कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनगनी। कहिले चोट दियो आफ्नै भनी, कहिले चोट दियो पराई भनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
वाह वाह वाह, नेपाली गीत सुन्दा पक्कै पनि तपाईँ हामीलाई सबैलाई आनन्द आउँछ दर्शकबिन। आदरणीय दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ एकजना अर्घाखाँचीका युवा, जो युवाले आफ्नो क्यारिकेचरबाट विभिन्न ठाउँ ठाउँ लगायत विभिन्न क्षेत्रमा आफ्ना प्रस्तुतिहरू देखाइसक्नु भएको छ र आज उहाँ हामीसँग हुनुहुन्छ। पक्कै पनि हामीलाई तपाईँलाई मनोरञ्जन तथा रोमान्टिक मनोरञ्जन दिनुहुन्छ भन्ने हामीलाई आशा पनि भएको छ र उहाँलाई स्वागत गरिहालौँ। नमस्कार। तपाईँले विभिन्न किसिमको क्यारिकेचरहरू निकाल्ने भन्ने हामीले खबर पाएका थियौँ, त्यस कारणले गर्दा हामी तपाईँसँग केही कुराकानी गरौँ भनेर आएका छौँ होइन। तपाईँले कुन कुन कस्तो कस्तो किसिमको क्यारिकेचरहरू निकाल्न सक्नुहुन्छ?
हजुर, म नेताहरूको अनि खड्काजीको लगायत अन्य।
तपाईँले हामीले भनेअनुसार, हामीले सुनेअनुसार तपाईँले 600 भन्दा बढी क्यारिकेचर गर्नुहुन्छ भन्ने हामीले सुनेका थियौँ, के यो साँचो हो?
हजुर हजुर।
ए भनेपछि एकचोटि लगाइदिइहालौँ नि त एउटा सानोतिनो क्यारिकेचर।
अब चाहिँ यो भन्नु पर्दाखेरिमा सानो क्यारिकेचर हाल्न बित्तिकै अब यो कोरोनाले गर्दाखेरि अहिले हामीलाई एकदमै मुस्किल गराएको छ। अब यो कोरोनाले गर्दाखेरि यो मिटिङ बस्ने खालि अनेक गर्ने अनेक, अब यो कोरोनाले कालापानी भन्छ, अब कालापानीमा यो मोदीले अब के के गर्यो के के गर्यो, अब चाहिँ यो कालापानी मोदीले लाने खोजेकै हो त भन्ने अब यो हाम्रो मिटिङ बसेकै छ के अरे, अब यो यस्तै हो भन्ने अब यो सानो भन्नु पर्दाखेरिमा अब
तपाईँले गीत पनि गाउनुहुन्छ भन्ने कुरा सुनिन्थ्यो, कस्तो हो, गीत गाउन मिल्छ?
गाउन मिल्छ हजुर, लोकगीत, आधुनिक, मलाई जुनसुकै पनि आउँछ, जुन गीत गाउने हो।
हजुर, ल एउटा दामी गीत। ल हाम्रो संसार अपडेटमा हुने सम्पूर्ण दर्शकबिनहरूलाई के अनुरोध गर्न चाहन्छु भने पक्कै पनि यो भिडियो हेर्नुभयो भने कम्ती यहाँ 1000 लाइक पुऱ्याइदिनु होला, तपाईँलाई हाम्रो विनम्र अनुरोध छ।
अवसरमा
र सँगसँगै सब्सक्राइब र बेल आइकन दबाउन पनि नभुल्नु होला। आज हामीसँग जुन क्यारिकेचर गर्ने व्यक्ति हुनुहुन्छ उहाँ अर्घाखाँचीका ठिटा हुनुहुन्छ, पक्कै पनि तपाईँलाई मनोरञ्जन दिनुहुनेछ। म केही क्वेसनहरू सोध्नेछु र तपाईँले पहिल्यै सुरु पक्कै पनि गीत सुन्न चाहनुहुन्छ होला, पक्कै पनि उहाँले गीत सुनाइदिनुहुन्छ। ल गीत सुरु गरिहालौँ त।
रामदी फुल तरने बित्तिकै बाँचे भेट हो मरे त यतिकै। रामदी फुल तरने बित्तिकै बाँचे भेट हो मरे त यतिकै। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई।
एकदम सुमधुर आवाजमा गाउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी फेरि अर्को विषयतर्फ घुस्न चाहन्छौँ दर्शकबिन। पक्कै पनि उहाँले गर्नुभएका 600 भन्दा माथि क्यारिकेचरहरू हामी केही यहाँ प्रस्तुत गर्नेछौँ, पक्कै पनि तपाईँहरूले सुनेर साथ दिनुहोला। ल अब ढिला नगरिकन हामी तपाईँको क्यारिकेचर सुन्न चाहन्छौँ, केही क्यारिकेचर सुनाइदिनुहोस्।
अब क्यारिकेचर सुन्ने बित्तिकै भन्दाखेरिमा अब यो हाम्रो देश कोरोनाले अहिले भ्याइने सम्भावना छ, नाकाबन्दी छ। यही बेलामा भारतले कालापानी लुटिरहेको छ। हाम्रो नेताहरू खालि कुर्सीको पछि मात्र छन्। भन्नु पर्दाखेरिमा अब यो कुर्सी तान्ने कि अब कालापानी बचाउने कि कोरोना रोक्ने, अब यो नेताहरूले सोच्नै सकेका छैनन्। अब यो भन्दाखेरिमा अब मलाई उडाउँछन्, नेपालमा रेल आउँछ भन्दा पनि उडाउँछन्, नेपालमा अब त्यसलाई पानी जहाज ल्याउने भन्दा पनि उडाउँछन्। केही कामै गर्न नहुने भयो नेपालमा। आमामामामा हेर्नुहोस् है, हेर्नुहोस् है,
अप्सरालाई भेट्न जाने भनेर म त जुत्ता टलक्कै टल्काएर बसेको थिएँ, टलक्कै टल्काएर बसेको थिएँ। अप्सरा त उताबाट यस्तो किसिमले आइन् कि मलाई त मुटुकै कटक्कै भयो, बल्छी मुटु कटक्कै भयो। हेर्नु, म त अप्सराले भेट्ने भनेर यस्तो भएको थिएँ कि यस्तो भएको थिएँ, आमा बल्छी हेर्नुहोस् है, अप्सरा त यति राम्री यति राम्री आमामामा भनेर म त नभेटिकन म फर्केँ। ओ बल्छी नभेटिकन फर्केँ। मेरी आमुइनी जोइन्टे छिटो यता आइजा त भनेको। यहाँ मारी चामलको भात खान नपाएको पनि एक महिना भइसक्यो लकडाउनले गर्दा। काका हो र? ए आमा हो, साङ्लो बोरो, तपाईँ कहाँ जान लाग्नु भएको?
आवाज
यहाँ तपाईँलाई मुन्नीले पर्खेर बसेकी छिन्। हाय ए आमा हो, जिक्री बोरालाई भनेर कोदाको छ्याङ खान जाने होइन त? ए आपे, कोदाको छ्याङ खान परेको छ तँलाई, जसो मोसनमा कोदाको छ्याङ होइन के, लोकल खानुपर्छ लोकल।
के भन्
राम प्यारी, तिमीले हँसाइहाल्यौ नि मलाई। कस्तो बनेको के रे? आत्मासँग कसरी छुटु म, कसरी छुटु म, तिमी मात्रै बस्यौ यो मुटुमा, यादै यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, कसरी छुटु म, कसरी छुटु म, तिमी मात्रै बस्यौ यो मुटुमा, यादै यादमा तन मन जल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ, ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
कहिले
कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनगनी, कहिले चोट दियो आफ्नै भनी, कहिले चोट दियो पराई भनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
आफ्नो वाह वाह वाह, नेपाली गीत सुन्दा पक्कै पनि तपाईँ हामीलाई सबैलाई आनन्द आउँछ दर्शकवृन्द।
नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। तिमीलाई देख्दा भएथ्यो के गरम, अहिले मलाई भएछ बेगरम, खैरेनीमा गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
तपाईलाई थाहा छ नि कालापानी र लिपुलेख जब भारतले अतिक्रमण भनिएको छ, जुन अतिक्रमण गरिरहेको बेला यो कोरोना लकडाउनको समयमा आएर भारतले जुन किसिमको एउटा मिचाहा प्रविधि र एउटा हेपाहा प्रविधि देखाएको छ, यसबारे तपाईँ के भन्नुहुन्छ?
यसबारे म के भन्छु भने अब भारतले अब यो नेपाललाई अब कालापानी लान्छु भनेर नसोचे पनि हुन्छ, किनकि अब पहिला जस्तो होइन, अहिलेका नेपालमा अहिले यस्ता युवा छन् जसमा जो नेपालीमा भएको जाँगर छ, जोस छ, नेपाली युवाहरू अहिले त्यत्तिकै उ छैनन्। नेपाली युवा पनि अब टाटिसकेका छन्, सबैले बुझ्ने भएका छन्। अब यो कालापानी नेपाल नेपालकै हो, पहिला पनि नेपालकै थियो, अहिले पनि नेपालकै हुनुपर्छ।
जसरी
अहिले इन्डियाले लान मिल्दैन। नेपाली अहिले युवाहरू सबै एकजुट भएर पहिला वीरभद्र कुँवर, बलभद्र कुँवर यिनीहरू लडेका थिए, अहिले नेपाली युवाहरू सबै मिलेर लड्नुपर्छ, हो कि होइन दाजुभाइ? तपाईँहरूले पनि लाइक कमेन्ट गरेर भन्नुहोला। अहिले हामी यो कालापानी मिच्न दिनु हुँदैन इन्डियाले, किनकि पहिला पनि धेरै हाम्रो नेपालको जग्गा लैसकेको छ, अहिले लानु दिनु हुँदैन। अहिले हामीले सारा नेपाली युवाहरू मिलेर जसरी हुन्छ यसलाई रोक्नुपर्छ र नेपालको कालापानी नाका लिपुलेक फर्काएर छोड्नुपर्छ, फिर्ता गर्नै पर्छ भन्ने म सल्लाह सुझाव दिन चाहन्छु सारा नेपाली युवाहरूलाई।
फिर्ता गर्नै पर्छ हैन। दर्शकबिन, जसरी विश्व आस मगरले आफ्ना प्रतिक्रिया राखिसक्नु भएको छ, आफ्नो नागरिकको हिसाबले पनि कालापानी लिपुलेख हाम्रो हो र हाम्रो रहन्छ र रहिरहनेछ भनेर प्रतिक्रिया दिइरहनु भएको छ। पक्कै पनि तपाईँहरूले पनि मनन गरिसक्नु भएको छ। पक्कै पनि तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट कालापानी र लिपुलेखको सन्दर्भमा कुरा उठाउनुहुनेछ र सरकारलाई पक्कै पनि दबाब दिनुहुनेछ। यसबारे सरकार बोल्न अनिवार्य हुनेछ र पछिल्लो समयमा कालापानी र लिपुलेख हामीले पक्कै पनि पाउनेछौँ भन्ने आशावादी पनि रहेका छौँ। तपाईँलाई फेरि अर्को क्वेसन गर्न चाहन्छु, जुन अहिले अतिक्रमण गरेर जुन कोरोना लकडाउनको टाइममा भारतले जुन अहिले सडक निर्माण गरेको छ, 80 किलोमिटरभन्दा बढी सडक निर्माण गरेको छ नेपाली भूभागमा, यसमा तपाईँको आपत्ति के छ?
आपत्ति के छ भन्दाखेरि इन्डियाले हेप्न खोजेको नेपाली युवाहरू छैनन्, अब नेपाललाई हामीले जसो गराए पनि हुन्छ भनेर नेपाली मन्त्रीहरू अब कुर्ची ताना तानमा लागेका छन्, यिनीहरूले केही गर्न सक्दैनन् भनेर उ गरिरहेको छ। नेपाली अब नेताहरू नभए पनि नेपाली युवाहरू छन्, नेपाली युवामा जोस छ, जाँगर छ, हात हतियार ठुल्ठुला नभए पनि इन्डिया जति जे छ पहिला खुकुरीले गेडेका थिए, पहिलाका यो उसोहरूले, पहिलाका पुस्ताहरूले यो खुकुरीले गेडेका थिए भने अहिले खुकुरी चलाउन बाध्य हुनेछन् नेपाली युवाहरू।
हामीले पनि
ल कालापानी र कालापानी लिपुलेक लान दिने छैन। कसैलाई कोरोना चेक भएको छैन, कसैले खाना पाएको छैन, भोकमरी लागेको छ, विदेशमा छन् सारा नेपालीहरू, विदेशमा छन्, विदेशमा गुहार मागिरहेका छन्।
गुहार मागे
नेताहरूले के हेरेका छन्? कोहीले लिन्छन् तिन नेपालीहरूलाई? नेताहरूलाई सधैँ मासु र भात खाए पनि पुग्छ, तर नेपाली जनताहरूलाई एक छाक खानालाई चामलसम्म छैन। के हेरेका छन् नेताहरूले? यसैका लागि हो हामीले तपाईँहरूलाई कुर्चीमा जिताएर पठाएको। भन्न बित्तिकै यो नेताहरू खालि कुर्ची तानातान गर्ने, राम्रो काम गरेकालाई पनि देख्न नसहने, लाने जेलमा थुन्ने, अनेक गर्ने, विभिन्न गर्ने, मान्छे बौलाउन लाए झैँ गर्ने। नेताहरूको पारा त्यही हो, कुर्चीमा बसेर मात्र हुन्छ कि काम गर्न पनि सक्नु पर्यो।